सायद आज मैले रोजेको बाटो त्यति सजिलो नहोला। 3 घन्टाको बाटो, त्यही माथि नाक छुने उकालो देखिहाल्नु भएको छ। आज मैले मेरो यो गोरेटोलाई रोजेको छु। 1 घन्टा भयो म हिँडेको। स्मार्ट वाच लाउनु पर्ने रहेछ, गल्ती गरियो। कति क्यालोरी बर्न गर्यो त्यो त मलाई थाहा भएन, कति स्टेप हिँडेँ त्यो पनि थाहा भएन, कति किलोमिटर हिँडेँ त्यो पनि थाहा भएन। कहिले कहिले जान्दा जान्दै यस्तो गल्ती हुन्छ। यो गल्ती मैले आज स्टप वाच नलाएर गरेँ। यदि मैले स्टप वाच लगाएको थिएँ भने, अथवा स्टप वाच भनेछु, स्मार्ट वाच लगाएको थियो भने अहिलेसम्म म कति स्टेप हिँडेँ, कति किलोमिटर हिँडेँ र कति फुट हिँडेँ, कति पाइला हिँडेँ सबै देखाउँथ्यो। 1 घन्टामा म यहाँ आइपुगेको छु। अब मेरो जर्नी अझै 2 घन्टादेखि 2.5 घन्टा लाग्छ मेरो डेस्टिनेसन। जङ्गलको बाटो, एउटा झोला, केही खाजा, पानी अनि अलिअलि जुस, अनि अप्ठ्यारो नपरोस्, भोक नलागोस् भनेर विभिन्न खानेकुराहरू पनि बोकेको छु। अब यो बाटो तपाईँलाई मैले देखाइहालेँ, कहाँसम्म पुग्नुपर्ने हो, कहाँसम्म पुगिन्छ त्यो त मलाई थाहा छैन, तर पनि म गन्तव्य मेरो डेस्टिनेसनसम्म पुग्छु भन्ने विश्वासले हिँडिरहेको छु। अब बिस्तारै बिस्तारै हिँड्ने क्रम पनि मेरो जारी छ। वरिपरि बाँसघारी अनि घना जङ्गल, बिचबिचमा खोलाहरू फुटेको फाटेको अनि पारी पनि जङ्गल, वारी पनि जङ्गल तपाईँले देख्न सक्नुहुन्छ। मेरो यात्रा अहिले यसरी म अगाडि लागिरहेको छु। अब हेर्दै जाउँ। एकजना साथीलाई मैले सोधेको थिएँ कति समय लाग्छ भन्दाखेरि उहाँले भन्नुभएको थियो एक्लै हुनुहुँदो रहेछ, बोल्ने साथी छैन, तपाईँलाई समय लाग्छ भन्ने कुरा उहाँले गर्नुभयो। ठिकै छ, कहिले कहिले स्लो राइड, एक्लोपन पनि मजा आउँछ। नयाँ ठाउँ, नयाँ जग्गा अनि मेरो अथक प्रयास यसरी जारी छ मेरो हिँड्ने कुरा। यो ठाउँको म एकदमै नयाँ व्यक्ति अनि यस ठाउँको विषयमा पनि मलाई खासै जानकारी पनि छैन। ठाउँ कस्तो हो, एरिया कस्तो हो, जङ्गली जनावर लाग्छ कि लाग्दैन भन्ने कुरा पनि एउटा जिज्ञासाको कुरा आउँछ अनि सोच्नुपर्ने कुरा पनि आउँछ, प्लस जान्नुपर्ने कुरा पनि आउँछ। एकजना मोटरसाइकलमा एकजना जानुहुँदै थियो, उहाँ पनि अति मिलनसार मिजाजको मलाई लाग्यो। एकान्तमा मैले मोटरसाइकल रोकेँ। उहाँ छोरी मान्छेसँग हुनुहुन्थ्यो र पनि उहाँले कति पनि हिचकाट नमानी मोटरसाइकल रोक्नुभयो। अनि मैले सोधेको, क्वेसनको जवाब आनन्दले दिनुभयो।